है पृथ्वी जयन्तीको र्याली है गाइज। हामी चाहिँ अहिले भिर्कुटी मण्डप आइसकेको छौँ र हेर्न सक्नुहुनेछ। प्याकम प्याक छ है गाइज, प्याकम प्याक पृथ्वी जयन्ती आज चाहिँ। हेलो गाइज, फेरि पनि यहाँलाई मेरो बिरकेसी युट्युब च्यानलमा स्वागत छ। यहाँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि सन्चै छु। र आज भने हामी यहाँ राष्ट्रिय पृथ्वी जयन्ती दिवसको अवसरमा हामी चाहिँ भिर्कुटी मण्डपमा आइसकेका छौँ। सो यहाँ चाहिँ कार्यक्रम रहेको छ। सो यहाँ अहिले कार्यक्रममा चाहिँ लगभग लगभग यहाँ हेर्नु होला यहाँहरूले र्याली है एकदमै प्याकम प्याक देखिरहेका छौँ। सो हामी अब केही समयपछि भित्र प्रवेश गर्नेछौँ। भित्रको दृश्यहरू के के रहनेछ त्यो पनि देखाउनेछ है त गाइस। अहिले चाहिँ हामी प्रवेश गर्दैछौँ, स्वागतम भनेर यहाँनिर चाहिँ welcome गरिसकेको छ है। ल हेर्नुहोस् भिडमभिड। अहिले चाहिँ हामी पार्किङमा छौँ होइन, पार्किङ सार्किङ पनि गरिसक्यो। अरू कचन काका र म चाहिँ यहाँ आइपुगेको छु है। सर्त लगाएर आजको यो विशेष प्रोग्राममा माहौल बिस्तारै बिस्तारै रमणीय हुँदैछ है गाइज। पुरै पृथ्वीनारायण शाहको पाराले चाहिँ त्यहाँ डान्स एकछिन प्र्याक्टिस गर्दै हुनुहुन्छ होला जस्तो लाग्यो मेरो विचारमा है। यतातिर मान्छे पनि प्याकम प्याक, ठाउँ एकदमै ठुलो, एक राउन्ड पनि हानिदिएँ मैले। काकाले पनि यसो आफ्नो चिनजानको मित्रहरूलाई फोन गर्दै हुनुहुन्छ। र हाम्रो ट्रिबलिङ ब्यान्डको पनि प्रस्तुति रहेको छ भन्ने कुरो जानकारी भएको कारणले गर्दा पनि हामी पनि आइपुगेका छौँ यहाँ। सो ट्रिबलिङ ब्यान्डको पनि प्रस्तुति हेर्नेछौँ र पृथ्वी जयन्तीमा के कस्तो हुने रहेछ त्यो पनि हामी पक्कै पनि हेर्ने नै छौँ है त गाइस। अब हेरौँ तरवार र ढाल बोकेको नृत्य। बाई यो हामी यहाँ आइसकेका छौँ। यहाँ तालमा ताल मिलाउँदै हुनुहुन्छ हाम्रो कलाकार दाजुहरूले। यसरी यहाँनिर चाहिँ हात खुट्टाको ब्यालेन्स मिलाउँदै एकै साथमा। ल हेर, पहिलो पटक है हामी चाहिँ यसरी सहभागी हुँदै यसरी पृथ्वी जयन्तीमा। स्टेप चेन्ज हुँदैछ, स्टेप चेन्ज। सो हामीले चाहिँ यहाँ अहिले एकदमै तालमा ताल मिलाई डान्स, तरबार र ढाल बोकेर चाहिँ नृत्य गरिरहेको दृश्य पनि हेरी काका र म चाहिँ अब भित्र प्रवेश गर्दैछौँ है। हामी भित्र चाहिँ के कस्तो कार्यक्रम रहेको छ त्यो पनि हेर्नेछौँ। सम्पूर्णलाई फेरि वान सेकेन्ड ह्याप्पी पृथ्वी जयन्ती है त गाइस। काकालाई रमाइलो लागिरहनु भएको काका, ठिकै छ? ल हामी अब भित्र छिर्छौँ है गाइस, सट्ट लगाएर। मेन भनेको ल हेर्नुहोस् यहाँ है, यो राज्य दुई ढुङ्गाको तरुल जस्तो रहेछ। राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाह। म चाहिँ अब भित्र प्रवेश गर्दै अहिले यहाँ विभिन्न अब जात जातिका मानिसहरू चाहिँ भेला हुँदै यस ठाउँमा है कार्यक्रमहरू सुरु भइसकेको हामी देख्न पाइरहेको छौँ। अब हामी अझै अगाडि अगाडि जानेछौँ है त गाइस। यहाँ हाम्रो आनीहरू पनि आइसक्नु भएको छ है हाम्रो पृथ्वी जयन्तीमा चाहिँ सपोर्ट माया गर्नका लागि। एकदमै यहाँ चाहिँ हाम्रो
The Diverse people of the nation must stand united, echo the essence of our national strength, unity in diversity. These teachings are as relevant today as they were centuries ago. His campaign to unify fragmented states into a cohesive Nepal was not just a political mission, but a dream of
so अहिले चाहिँ हामी यहाँ हेर्नुहोस् है, यहाँ प्रोग्राममा आइसकेका छौँ, जलपान समारोह है। र साथसाथै यहाँ ट्रिबलिङ ब्यान्डको प्रस्तुति पनि हेर्न आइसकेका छौँ। हाम्रो ट्रिबलिङ ब्यान्डका वाद्यवादक हाम्रो दाजुहरू मित्रहरू हुनुहुन्छ है। सन्जु भोकलिस्ट, ड्रमरमा रबिन केसे, बेस गिटारिस्ट हाम्रो जनक श्रेष्ठ र लिडमा पनि रिदममा पनि हरेक कुरामा मल्टी ट्यालेन्ट चाहिँ हाम्रो बेनम दाई र अर्को रहेको छ हाम्रो अमिल घिसिङ। साथीभाइहरू सबैजना रेडी छन्। अब प्रोग्राम सुरु हुन गइरहेको छ। प्याकम प्याक।
शाहको 303औं जन्म जयन्तीको शुभ अवसरमा हजुरहरूलाई हार्दिक मङ्गलमय स्वागत गर्न चाहन्छौँ र हाम्रो यो पहिलो गीत उहाँकै लागि सुम्पिन चाहन्छौँ। सबैजनाले साथ दिनुहोला प्लिज।
मञ्चको नजिकै हाम्रो रक्तदानको पनि कार्यक्रम चलिरहेको छ। रक्तदान जीवनदान, त्यसैले यहाँबाट सम्भव भएसम्म सबैलाई हामी रक्तदान गरेर केही जीवनहरू बचाउन सकिन्छ, त्यसमा सहयोग गरिदिनु होला।
तिमीलाई गर्दैछु म सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिमीलाई ती मिठा रागहरूले छाडी गयौ हामीलाई जीवनको यो मोडमा सम्झना भई बिलायौ हावासँगै उडी गयौ याद मात्र बनायौ सम्झना मुटुमा आइरहन्छ, गीत हुन्छ
राज्यलाई बेचेको राज्यलाई फिर्ता ल्याउनलाई पाँच पाण्डवहरूले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास गरेर सारा गुरुहरूसित वेदपाठ पढेर रुखका पताका गन्न सक्ने राजाका दरबारमा गएर 15 कौडी दुर्योधनहरूले खेलाएको कौडा पनि गन्न जान्ने बनेर नारायण हजुर आए फर्केर। नारायण। अनि त्यही 15 कौडीलाई 16 कौडी बनाएर पासा हानेर देश सारा फिर्ता गर्नुभयो पाँच पाण्डवहरूले 99 भाइलाई नासेर भने। अनि त्यही मौका आइरहेको छ। यो 75 जिल्लालाई 77 जिल्ला बनाएर राजनीति गरिरहेका साथीहरूले त्यसमा विकृति ल्याएर गल्ती गर्नु भइरहेको छ। नारायण हजुर सुधार्ने।
अहिले हामीसँग इजरायलका महामहिम एम्बेसडर स्मुलिक एरी बास हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। Ladies and gentlemen, we have with us the Ambassador of Israel to Nepal, Ambassador Shmulik Ari Bass. We'd like to welcome him on the commemoration of 303rd birth anniversary of King Prithvi Narayan Shah and the celebration of National Unification Day.
High सानो मामा भन। ल कुमारी र जेसिका पनि आइपुगेको छ यहाँ है। ट्रिबलिङ ब्यान्डको प्रस्तुति भइरहेको छ।
राष्ट्रिय निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको चाहिँ 303 औँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा है, विशेष गरी हाम्रो ज्ञानबहादुर लामा दाई टुसाल निवासी हुनुहुन्छ, उहाँको चाहिँ एकदम योगदान रहिरहन्छ हाम्रो यस्तो कार्यक्रमहरूमा। ट्रिबलिङ ब्यान्ड चाहिँ मल्टी ट्यालेन्ट है गाइस, मल्टी ट्यालेन्ट।
बढाउनुपर्छ। I would like to extend a warm welcome on behalf of Rastriya Prajatantra Party. गर्नु पनि जरुरी छ। नारायण शाहले नेपाललाई आत्मनिर्भर, सुरक्षित र स्वतन्त्र बनाउने आधारशिला राख्नुभयो। आज नयाँ पुस्ताले उहाँको योगदानलाई सम्झेर आफ्नो कर्तव्यप्रति
नेपाली काङ्ग्रेसकी महिला नेत्री परराष्ट्र मन्त्री डाक्टर आरजु राणा पनि कार्यक्रममा सहभागी भइसक्नु भएको छ।
तथा राष्ट्रिय एकता दिवस मनाऊ, नेपाल र नेपालीको पहिचान र शानलाई उच्च बनाऊ।
हामीले देख्न सक्छौँ नेपाली काङ्ग्रेसकी महिला नेत्री डाक्टर आरजु राणा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा पूर्व नेपालका अध्यक्ष शेरबहादुर गुरुङले उहाँलाई स्वागत गर्नुभएको छ।
हामीसँग भर्खरै नेपाल सरकारका परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा आइसक्नु भएको छ।
नेपाली काङ्ग्रेसकी महिला नेत्री डाक्टर।
उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
सधैँ भ्रष्टाचार बढ्यो पृथ्वी, बेथिति चुलियो।
म मरे पनि मेरो देश बाँचिराखो, म मरे पनि मेरो देश बाँचिराखो। हिमालको टाकुरामा, नेपालीका पाखुरामा, म मरे पनि मेरो देश बाँचिराखो, म मरे पनि मेरो देश बाँचिराखो, म मरे पनि मेरो देश बाँचिराखो।
अहिले हामीसँग नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजी आइसक्नु भएको छ।
धन्यवाद।
राष्ट्रिय निर्माता श्री पाँच बडा महाराज धीराज पृथ्वी नारायण शाहको 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली काङ्ग्रेसका सभापति सम्माननीय शेरबहादुर देउवाजीलाई हार्दिक स्वागत गर्दछ। हामीसँग हामीसँग भर्खरै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यू हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
रातो पछाडि
Thank you. We have been Nepal Electricity Managing Director of Nepal Electricity.
फेरि पनि हाम्रो राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303औं प्रस्तुतिमा हाम्रो साङ्गीतिक तथा नाट्य विभागको आयोजनामा राष्ट्रभक्ति गीतहरूको प्रस्तुतिमा फेरि पनि यो गीत हजुरहरू सम्पूर्णको लागि गाउन चाहन्छौँ। सो साथ दिनुहोला। Here we go.
गर्मी, एकदमै गर्मी। बिहान बेलुका मात्रै जाडो हो, दिउँसो त गर्मी छ है। हामी यहाँ आज कार्यक्रममा छौँ। अब ब्यान्डको कार्यक्रम भइरहेछ, हामी चाहिँ चियापान कार्यक्रममा छौँ। यहाँ यत्रो यत्रो डेक्चीमा चिया पाक्दैछ। यो चिया खाने मान्छेको लर्को यत्तिकै छ। निम्की सिम्की पनि छ, समोसा पनि। अब हामी चाहिँ चिया मात्र खाउँ होइन काका?
समोसा नि खाने हो त?
समोसा आलु हाल्यो भने चाहिँ तपाईँलाई हुँदैन।
ल अर्को खाउँला नि त, ल आउनु। ल हेर्नु त।
ल ठिक छ। यस्तो भेराइटी छ है। आमामामा ल जति पनि आउने महानुभावहरूलाई चट्ट लगाएर अब हामी पनि लिन जाने हो। लजाउने कुरो भएन नि होइन गाइस, लिन जानु पऱ्यो। काका र मेरो भाग ट्याक्क लगाएर ट्याक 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 सेन्ट लिएर जाने हो। मलाई दुई भाग दिन्छ, मिल्दैन सर, एउटा मात्रै हो, दुई भाग नमिल्ने है। ल अब जाँदैछु हामी सर र काकालाई पहिला पुऱ्याउने हो, फेरि लिन आउने हो के छ र होइन। अब अर्को लिन आउँदैछु फेरि, काकालाई दिइसक्यो होइन, त्यो जाडो हुन्छ एकजनालाई एउटा होइन। ओके ल अहिले बाई बाई है गाइस। गाइस के के हो के के हो ल काका तपाईँलाई के के हुन्छ त्यो खानुहोस् है।
सगरमाथा शिर बनी यहाँ उभिएको छ, करोडौँ मुटुमा छातिने सजिएको छ। सगरमाथा शिर बनी यहाँ उभिएको छ, करोडौँ मुटुमा छातिने सजिएको छ।
ल है हाम्रो सिटीको चाहिँ ओहो ल हामीले पनि खिच्यो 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 खिच्यो। अघिसम्म यो ठाउँ पुरै खाली थियो, अहिले हेर्नुहोस् भिआइपी गाडीले भरिसक्यो है। ल हेर्नुहोस् भिआइपी गाडीले यहाँनिर देउडा सेउडा के के हो त्यो पनि हेराउन एकछिन होइन काका। सो अब चाहिँ हामी कार्यक्रमलाई समापन गर्दै हामी चाहिँ आफ्नै हिसाबले घरतर्फ लाग्दैछौँ होइन। विभिन्न व्यक्तित्वहरू एकदमै टप टप व्यक्तित्वहरू आउनु भएको थियो। अब भने प्रधानमन्त्री केपी ओली आउँदै हुनुहुन्छ, तर हामी घरतिर जाँदैछौँ।
ल है त गाइजहरू, अब यसो मन परेमा यसो लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनुहोस्। ल त पृथ्वी जयन्तीको फेरि पनि शुभकामना। Bye bye. यो।